समसामयिक प्रश्नहरूको अर्को एउटा सेटमा तपाईहरुलाई स्वागत छ। यसमा हामी हेर्नेछौँ समसामयिक प्रश्नहरू विभिन्न। अब हामी एक नम्बरमा हेरौँ, युरोकप 2024 को उपाधि कुन मुलुकले जित्यो भनेर सोधेको छ। युरोकप 2024 चाहिँ स्पेनले जितेको थियो। युरोकप 2024 को उपविजेता चाहिँ इङ्ल्यान्ड है। त्यस्तै युरोकप 2024 को आयोजक चाहिँ जर्मनी रहेको थियो। त्यस्तै पहिलो युरोकप विजेता मुलुक चाहिँ रुस हो, उपविजेता युगोस्लाभिया थियो त्यति बेला। त्यस्तै प्रतियोगिताका बेस्ट यङ प्लेयर को रहेका छन् त भन्दा लामिन यामाल रहेका छन् स्पेनका। प्रतियोगिताका बेस्ट प्लेयर को हुन् त रोड्री स्पेनका है रहेका थिए। यो युरोकप 2024 सम्बन्धी स्पेन विजेता र इङ्ल्यान्ड उपविजेता। यो सँगै सबैभन्दा धेरै पटक युरोकप विजेता मुलुक चाहिँ स्पेन बनेको छ, 4 पटक जितेर। त्यस्तै 2021 भएको 16औं युरोकपमा इङ्ल्यान्डलाई हराउँदै इटालीले उपाधि जितेको थियो भनेर भनिएको छ है। त्यस्तै 2मा हेरौँ, आर्थिक वर्ष 2081-82 को कुल बजेट कति रहेको छ भनेको छ। आर्थिक वर्ष 2081-82 को कुल बजेट चाहिँ 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ है। 18 60 30, 18 खर्ब 60 अर्ब 30 करोड चाहिँ 81-82 को कुल बजेट रहेको छ। यसमा चालुतर्फ चाहिँ 11 खर्ब 40 अर्ब 66 करोड, यो 61.31% हो कुल बजेटको भने पुँजीको तर्फ 3 खर्ब 52 अर्ब 35 करोड, यो चाहिँ 18.94% हो। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 28 करोड, 19.74% हो यो। त्यस्तै वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 8 अर्ब 87 करोड रहेको छ है। यो चाहिँ आर्थिक वर्ष 2081-82 को बजेटको बारेमा। त्यसै 3मा 16औं योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या कति रहेको छ भनेको छ। यो चाहिँ 40वटा लक्ष्य लिएको छ 16औं योजनाले। यसको 16 योजनाको नारा अथवा सोच के थियो त भन्दा सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ। त्यस्तै 40वटा लक्ष्य सङ्ख्या, समृद्धितर्फ 20वटा, सुशासनतर्फ 10वटा र सामाजिक न्यायका 10वटा गरेर 40वटा राष्ट्रिय लक्ष्य रहेका छन्। त्यसमा समष्टिगत रणनीतिहरूको सङ्ख्या 4वटा रहेका छन्। संरचनात्मक रूपान्तरणकारीका प्रमुख क्षेत्र चाहिँ 13वटा रहेका छन्। त्यस्तै 4मा नेपालको संविधान धारा 7 पहिलो पटक प्रयोगमा ल्याउने प्रदेश कुन हो भनेको छ। यो चाहिँ बागमती प्रदेश रहेको छ। कसरी प्रयोगमा ल्याएको छ त? संविधानको धारा 7 को उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने उल्लेख गरिएको छ। र त्यही बमोजिम चाहिँ बागमती प्रदेशले तामाङ र नेपाल भाषालाई सरकारी कामकाजको भाषाका रूपमा थप गरेको छ है। यो कहिलेदेखि लागू भएको हो त? 2081 सालको वैशाखको 24 गतेबाट लागू भएको हो। यो घोषणासँगै प्रदेश सरकारका सबै मन्त्रालयको साइनबोर्ड कुन कुन भाषामा राखिनेछ भन्दा चाहिँ नेपाली भाषा देवनागरीमा, त्यस्तै तामाङ भाषा तामाइक भाषामा र नेपाल भाषा रञ्जना लिपिमा चाहिँ यो प्रदेश सरकारका सबै मन्त्रालयको साइनबोर्डहरू राखिने भनेर बागमती प्रदेशले निर्णय गरेको छ। त्यस्तै सुन्तलालाई राष्ट्रिय फलको रूपमा कहिले घोषणा गरियो भनेर सोधेको छ। यो चाहिँ 2080 साल चैतको 30 गते घोषणा गरिएको थियो है। त्यस्तै 6मा हेरौँ, हाल गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कति पुगेको छ भनेको छ। यो चाहिँ 45वटा भाषामा गोरखापत्रमा समाचार प्रकाशन हुन्छ। यो चाहिँ 2081 पुसको 11 गतेदेखि 45औं भाषाको रूपमा बाम्बुले राई भाषा चाहिँ थप भएको थियो। अनि 2081 असोज 22 देखि चाहिँ 44औं भाषाको रूपमा राणाथारूको समाचार सामग्री प्रकाशन सुरुवात भएको थियो है। त्यस्तै नेपाल टेलिभिजनबाट प्रसारित हुने समाचारको माध्यम भाषाको सङ्ख्या चाहिँ 8वटा रहेका छन्। त्यस्तै 7मा हिन्द महासागरीय सम्मेलन 2024 कहाँ सम्पन्न भएको छ भनेको छ। हिन्द महासागरीय सम्मेलन 2024 चाहिँ अस्ट्रेलियामा सम्पन्न भएको छ। यो चाहिँ 7औं हिन्द महासागर सम्मेलन हो। अस्ट्रेलियाको पर्थमा 2024 फेब्रुअरी 9 देखि 10 सम्म। नेपालको तर्फबाट सहभागी परराष्ट्र मन्त्री एनपी साउद भएका थिए। त्यस्तै छैटौं हिन्द महासागर सम्मेलन चाहिँ बङ्गलादेशको ढाकामा 2023 मे 12 देखि 13 सम्म भएको थियो है। त्यस्तै 8मा आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको कुल संरक्षित क्षेत्रले मुलुकको कुल भूभागको लगभग कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। यो चाहिँ 23.4% है। कुल भूभागको 23.4% चाहिँ संरक्षित क्षेत्रले ओगटेको छ नेपालमा, जसमा चाहिँ 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्ष, 6वटा संरक्षण क्षेत्र र एउटा शिकार आरक्षले ओगटेका छन्। यी कुल 20वटा संरक्षित क्षेत्रले चाहिँ 23.4% अर्थात् 1,94,156 हेक्टर क्षेत्रफल चाहिँ ओगटेका छन् नेपालका संरक्षित क्षेत्रहरूले। त्यस्तै 9मा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कतिौँ प्रधानमन्त्री हुन् भनेको छ। यो चाहिँ 45औं है, 45औं प्रधानमन्त्रीको रूपमा केपी ओली रहेका छन्। उनी चाहिँ चौथो पटक है, आफ्नो लागि चाहिँ चौथो पटक प्रधानमन्त्री भएका हुन्। पहिलो पटक प्रधानमन्त्री चाहिँ 2072 साल असोज 25 गते भएका थिए उनी। यसरी 10मा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा राउटेको जनसङ्ख्या कति रहेको छ भनेको छ। यो चाहिँ 550 है, 550 प्लस चाहिँ राउटेहरू रहेका छन् नेपालमा। अनि सबभन्दा कम जनसङ्ख्या भएको जात के हो त? नुराङ हो। नुराङको 36 जना मात्रै रहेका छन्। त्यस्तै बनकरिया 180 जना, कुसुन्डा 253 जना, सुरेल 318 जना, लोमी 355, वालुङ 481 र राउटे 566 जना रहेका छन् राष्ट्रिय जनगणना 2078 अनुसार। 11मा नेपालमा सामाजिक सञ्जाल टिकटक दर्ता कहिले भएको भनेको छ। यो चाहिँ 81 साल असोजको 21 गते टिकटक चाहिँ दर्ता भएको थियो नेपालमा। अनि नेपालमा चाहिँ 2080 साल फागुनको 24 गते चाहिँ पहिलो पटक चाहिँ भाइबर दर्ता भएको थियो। त्यस्तै 80 सालको कार्तिकको 27 गते टिकटकलाई प्रतिबन्ध लगाएको थियो नेपाल सरकारले टिकटकलाई। त्यस्तै 81 साल असोजको 21 गते चाहिँ टिकटक चाहिँ नेपालमा सामाजिक सञ्जालको रूपमा दर्ता भएको थियो भने 81 साल भदौको 6 गते चाहिँ टिकटक माथिको प्रतिबन्ध हटाइएको थियो। त्यस्तै 12मा बिमस्टेकको 5औं शिखर सम्मेलन 2022 कुन देशमा सम्पन्न भएको छ भनेको छ। यो चाहिँ श्रीलङ्कामा है। बिमस्टेकको 5औं शिखर सम्मेलन 30 मार्च 2022मा चाहिँ श्रीलङ्काको कोलम्बोमा सम्पन्न भएको थियो। त्यस्तै 13मा राष्ट्रिय जनगणना 2078 अनुसार काठ दाउराबाट खाना बनाउन जनसङ्ख्या कति रहेको छ भनेको छ। काठ दाउराबाट खाना बनाउने जनसङ्ख्या चाहिँ 51% रहेका छन् है नेपालमा राष्ट्रिय जनगणना अनुसार। त्यस्तै बिजुलीबाट खाना बनाउने चाहिँ 0.5%, एलपी ग्यासबाट खाना बनाउने 44.3%, काठ दाउराबाट खाना बनाउने 51%, गुइठा ऊर्जा खपत 2.9% र बायोग्यास खपत 1.2% रहेको छ। 14मा मिस इन्टरनेसनल 2024 को उपाधि प्राप्त गर्ने सुन्दरी कुन मुलुकको हुन् भनेको छ। उन चाहिँ भियतनामको है। मिस इन्टरनेसनल 2024 को भियतनामको हुइन थी थान थुईले उपाधि प्राप्त गरेकी थिइन्। त्यस्तै 15मा 16औं योजनाको अन्त्यसम्म मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यो चाहिँ 85 जना। नवजात शिशु मृत्युदर चाहिँ प्रति हजार जीवित जन्ममा 13 जना। त्यस्तै मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा 85 जना र बाल मृत्युदर चाहिँ 22 जना पुर्याउने लक्ष्य रहेको छ। 16मा 2024मा सम्पन्न UN conference of the parties कतिौँ सम्मेलन हो भनेको छ है। यो चाहिँ 29औं सम्मेलन है। कन्फरेन्स अफ the parties भनेको कोप सम्मेलन। यो चाहिँ 2024 नोभेम्बर 11 देखि 22 सम्म, 2081 कार्तिकको 26 देखि मङ्सिरको 7 सम्म अजरबैजानको बाकुमा भएको थियो। नेपालको तर्फबाट रामचन्द्र पौडेलले नेतृत्व गरेका थिए भने हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने चाहिँ उनले उठाएको मुख्य आह्वान थियो। यो सम्मेलनमा क्लाइमेट फाइनान्स र कार्बन क्रेडिटका विषयमा छलफल भएको र यो सबैभन्दा प्राथमिक सूचीमा रहेकाले पनि यस सम्मेलनलाई फाइनान्स कोप भनिएको थियो भनेको छ है। कोप 29लाई चाहिँ फाइनान्स कोप भनिएको हो। कोप 28 2023 चाहिँ दुबईमा 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म सञ्चालन भएको थियो। त्यस्तै 17मा विद्युतीकरण तथ्याङ्क 2081 अनुसार मुलुकका कति स्थानीय तह पूर्ण विद्युतीकरण भएका छन् भनेको छ। यो चाहिँ 539वटा स्थानीय तह चाहिँ पूर्ण विद्युतीकरण भएका छन्। विद्युतीकरण तथ्याङ्क 2081 को जानकारी अनुसार पूर्ण विद्युतीकरण भएका स्थानीय तह 539वटा अनि आंशिक विद्युतीकरण भएका चाहिँ 196वटा र राष्ट्रिय प्रसारण विद्युतै पुग्न नसकेको चाहिँ स्थानीय तह चाहिँ 18वटा है। अझै पनि 18वटा स्थानीय तहमा राष्ट्रिय प्रसारण ग्रिड चाहिँ पुग्न सकेको छैन। त्यस्तै 18मा 15औं U19 विश्वकप क्रिकेट 2024 को विजेता मुलुक कुन हो भनेको छ। यो चाहिँ अस्ट्रेलिया है। U19 विश्वकप क्रिकेट 2024 को विजेता मुलुक अस्ट्रेलिया रहेको छ। यो चाहिँ सन् 2024 जनवरी 19 देखि फेब्रुअरी 11 सम्म सञ्चालन भएको खेल थियो। यसमा आयोजक राष्ट्र अस्ट्रेलिया थियो, विजेता मुलुक पनि अस्ट्रेलिया भयो र उपविजेता भारत भयो। सेमिफाइनलमा पुग्ने चाहिँ राष्ट्रहरू चारवटा, भारत, साउथ अफ्रिका, अस्ट्रेलिया र पाकिस्तान रहेका थिए। त्यस्तै 19मा संयुक्त राष्ट्रसङ्घको 79औं महासभा 2024बाट नवनियुक्त महासभा अध्यक्ष कुन मुलुकका नागरिक हुन् भनेको छ है। नयाँ महासभा अध्यक्ष पाएको छ संयुक्त राष्ट्रसङ्घको 79औं महासभाले, उनी चाहिँ क्यामरुनका रहेका छन्। क्यामरुनका फिलेमोन याङ चाहिँ संयुक्त राष्ट्रसङ्घको 79औं महासभाबाट चाहिँ महासभा अध्यक्षको रूपमा नियुक्त भएका छन् 2024 सेप्टेम्बर 10 देखि कार्यकाल हुने गरी। त्यस्तै महासभाका 78औं अध्यक्ष को थिए त अहिलेसम्म भन्दा डेनिस फ्रान्सिस, ट्रिनिडाड एन्ड टोबागोबाट डेनिस फ्रान्सिस थिए 78औं महासभा अध्यक्ष।
त्यस्तै 20मा आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको प्रमुख औद्योगिक बाली कुन हो भनेको छ। यो चाहिँ उखु रहेको छ है, नेपालको प्रमुख औद्योगिक बाली। अनि बढी खेतीयोग्य जमिन भएका 5 जिल्लाको क्रम के के छ त भन्दा मोरङ, झापा, सर्लाही, सिराहा र सप्तरी। यो चाहिँ सबैभन्दा बढी खेतीयोग्य जमिन भएका जिल्लाहरू रहेका छन् भने सबैभन्दा कम खेतीयोग्य जमिन भएका जिल्ला चाहिँ मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। त्यस्तै प्रमुख खाद्यान्न बाली है, यो चाहिँ धान, मकै, गहुँ, कोदो, जौ, फापर रहेका छन्। सबैभन्दा प्रमुख चाहिँ त्यो मध्ये धान रहेको छ। अनि प्रमुख नगदे बाली चाहिँ आलु र तेलहन बाली। त्यस्तै प्रमुख औद्योगिक बाली चाहिँ उखु, जुट, चिया, कफी, कपास। त्यस्तै प्रमुख दलहन बाली क्रम चाहिँ मुसुरो, चना, रहर, मास, भटमास र प्रमुख मसला बाली चाहिँ अलैँची, अदुवा, लसुन, बेसार, खुर्सानी रहेका छन् आर्थिक सर्वेक्षण 2080-81 अनुसार है। र त्यो मध्ये प्रमुख औद्योगिक बाली चाहिँ उखु। यिनै थिए 20वटा एकदमै समसामयिक प्रश्नहरू। यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ सँगै रहनु होला है त। Thank you.